कृषिसँग सम्बन्धित डब्लुटिओका सम्झौताहरू। बजार पहुँच। सदस्य राष्ट्रले सदस्यको लागि आफ्नो बजार खोल्नुपर्ने र तोकेको सीमाभन्दा बढी भन्सार तथा कुनै किसिमको परिणामात्मक वा अन्य बन्देज लगाउन पाइँदैन र तर आन्तरिक उत्पादनलाई संरक्षण गर्न उक्त सीमाभित्र भन्सार बढाउन सकिन्छ। त्यस्तै प्रत्येक राष्ट्रले आफ्नो आन्तरिक उपभोगको कम्तीमा 5% अन्य सदस्य राष्ट्रहरूको उत्पादनको लागि आयात खुल्ला गर्नुपर्ने प्रावधान छ। आन्तरिक सहायता डोमेस्टिक सपोर्ट। यसले सरकारले दिने नगद र साझा छुटको रकमलाई परिभाषित गर्दछ। नेपालले कृषि अन्तर्गत वस्तु विनिर्देशन छुट दिएको छैन। विगतमा कुल वार्षिक उत्पादन मूल्यको 1.3% सम्म कृषि अनुदान दिएको थियो। यस सम्झौता अनुसार वार्षिक कुल कृषि उत्पादन मूल्यमा 10% सम्म आन्तरिक सहायता दिन सकिने छुट भए तापनि अल्पविकसित मुलुकले दिइआएको सहायता कटौती गर्नुपर्ने बाध्यता भने छैन। निर्यात अनुदान। कुनै राष्ट्रले दिँदै आएको निर्यात अनुदान दिन नपाइने व्यवस्था छ। जीव वनस्पति स्वच्छता शुद्धता कानुन सम्झौता। यसमा कुनै एक राष्ट्रबाट अर्को राष्ट्रमा आयात निर्यात गर्नुपर्ने बोटबिरुवा, पशुपन्छी तथा मानिसको स्वास्थ्य तथा स्वच्छ हुनुपर्ने व्यवस्था छ। यस सम्झौतामा जनताको स्वास्थ्यको नकारात्मक असर पार्ने तथ्य वैज्ञानिक जाँच गरी प्रमाणित गरेमा त्यस्ता वस्तु निकासी पैठारीमा प्रतिबन्ध लगाउन सकिन्छ। यो सम्झौता नेपालको लागि निकै संवेदनशील छ, किनभने उत्पादित कृषिजन्य वस्तुमा विषादीको अवशेष तथा रोगकिराको उपस्थिति नरहेको प्रमाणपत्रको लागि हाल देशमा दक्ष जनशक्ति र भौतिक पूर्वाधारको कमी छ। कृषि सम्झौता एग्रिमेन्ट अन एग्रिकल्चर AOA। यस सम्झौतामा कृषिमा दिँदै आएको बढी अनुदान भएमा घटाउनु पर्ने वा बाह्य वस्तुको निर्यात नीतिगत भेदभाव गर्न नपाइने, निर्यात अनुदान कटौती गर्नुपर्ने, बिना कारण आयात रोक्नुपर्ने, रोक्न नपाइने आदि पर्दछन्। अर्को छ Agreement of Technical Barrier of Trade TBT। एसपीएसले समेट्न नसकेका वस्तुको packing, quality, labelling, weight, color production process, वातावरणमा पर्ने असर आदि यस सम्झौता अन्तर्गत पर्दछन्। Agreement on Trade Related Aspects of the Intellectual Property Right TRIPS। वैज्ञानिक विधिको अनुसरण गरेर आफ्नै ज्ञान र बुद्धिले उत्पादन गरेका वस्तु र तरिकामा उत्पादनकर्ता अनुसन्धानकर्ताको स्वामित्व सुरक्षित गर्ने व्यवस्था यस बौद्धिक सम्पत्ति अधिकार सम्बन्धी सम्झौता अन्तर्गत पर्दछ। पेटेन्ट अधिकार पनि नेपालको लागि जोखिमपूर्ण नै छ। General Agreement Trade in Service GATS। सेवा व्यापार सम्बन्धी सामान्य सम्झौता अन्तर्गत राष्ट्रले तोकेका सेवाका क्षेत्रमा वैदेशिक लगानीका लागि पनि खुल्ला गर्नुपर्छ। नेपालले को सदस्यता प्राप्त गर्दा खुल्ला गरेका 74वटा क्षेत्रमध्ये कृषि सम्बन्धी क्षेत्रमा पशु चिकित्सा सेवा र प्राविधिक परीक्षण तथा लेखालेखन सेवाहरू पर्दछन्। यसरी एग्रिकल्चरका एग्रिमेन्ट डब्लुटिओका सम्झौतालाई सविस्तार जानकारी गराइन्छ।